आज म हजुरहरूलाई सेयर गर्दैछु कि यो क्रिमले म आज मसाज गरेर देखाउने छु र यो क्रिमले मसाज गर्नुको बादको रिजल्ट हेरेर हजुरहरू सँगसँग हजुरहरूले पनि यसलाई मसाज गर्नुहुनेछ। यो क्रिम बनाएर हर चिज घरमै हुनेछ, घरमै एभाइलेबल चिजहरूद्वारा यो क्रिम बनिनेछ। र यो भयो एउटा मसाज क्रिम। र अब यसले चाहिँ हामीहरूलाई के के बेनिफिट दिन्छ भनेपछि यसले हाम्रो स्किन सबभन्दा पहिला त हाम्रो स्किन ब्राइट बनाउँछ हैन, त्यसपछि यसले हाम्रो स्किनलाई टाइट बनाउन मद्दत गर्छ। स्किन झुलेको स्किनलाई, जस्तो हाम्रो स्किन झुलेको हुन्छ, पोर्सहरू ठुलो ठुलो भएको हुन्छ, रिङ्कल्सहरू आएको हुन्छ, त्यसलाई टाइट गर्न मद्दत गर्छ राम्रोसँगले। र यसलाई मसाज गर्ने अगाडि, कुनै पनि क्रिमले मसाज गर्ने अगाडि हाम्रो फेसलाई, हाम्रो अनुहारलाई मजाले क्लिन गर्नु जरुरी छ। मैले यसलाई पहिल्यै क्लिन गरेर बसिसकेको। हेर्नुहोस्, अब यसलाई लगाउनुहोस्। लगाएपछि हल्का हल्का प्रकारले मसाज गर्नुपर्छ यसलाई। र यसलाई यो क्रिम बनाउनको लागि चाहिँ मैले के के लिएको छु भनेपछि म यहाँ देखाउँदैछु कि सबभन्दा पहिला त मैले लिएको छु कफी। कफीले हाम्रो स्किन टाइट पनि बनाउँछ, साथै ब्राइट बनाउन मद्दत गर्छ, हाम्रो स्किनलाई चम्काउँछ पनि कफीले। अब यसलाई कफीमा हामीले अलिकति मिलाउनु पर्छ बेसर। बेसरले के गर्छ, बेसर एन्टिसेप्टिक हुनाले गर्दा ब्राइट हुनुको साथै हाम्रो स्किनमा काटेको कुनै छ वा पिम्पल्स आएर गएको छ, पिम्पल्सको निशानी रहेको छ, जस्तो कि ठिक भइसकेको छैन, त्यो जस्तो पिम्पल्सको फोकाहरू हुन्छ नि त्यो, त्यसलाई पनि रिमुभ गर्न मद्दत गर्छ र दाग धब्बालाई रिमुभ गर्छ। अब हाम्रो ब्ल्याक हेड्स छ होइन, ब्ल्याक हेड्सहरूलाई यस्तो प्रकारले मसाज गर्दाखेरि चाहिँ ब्ल्याक हेड्स रिमुभ हुन मद्दत गर्छ। र यसमा अब हामीहरूले एड गर्नुपर्छ अलिकति रोज वाटर, अलिकति ग्लिसरिन र अलिकति एलोभेरा जेल। यसलाई मजाले मिक्स गर्नुहोस्। मिक्स गरेपछि अगर ओइल एड गर्न चाहनुहुन्छ त ओइल पनि एड गर्न सक्नुहुनेछ। मिक्स गरेर मिक्स गर्नुहोस् र यस्तो प्रकारले आफ्नो अनुहारमा मजाले मसाज गर्नुहोस्, हल्का प्रकारले मसाज गर्नुहोस्, किनकि हाम्रो यो फोरहेडमा रिङ्कल्सहरू आउन थाल्छ ड्राई हुनाले गर्दाखेरि चाहिँ। ड्राई स्किन छ भने चाहिँ छिट्टै आउँछ, जस्तो कि मेरो पनि धेरै ड्राई हो र केयर गरेर गरेर यसलाई कन्ट्रोलमा राखेको छु, किनकि केयर गरेन भने चाहिँ हाम्रो स्किनमा बहुत रिङ्कल्स आइहाल्नेछ। स्किन ड्राई हुन्छ किनकि हाम्रो स्किनको यो जो हुन्छ नि मोइस्चर, हाम्रो स्किनको मोइस्चर जतिखेर सुक्छ नि हाम्रो छाला ड्राई भएर हाम्रो छाला यस्तो रिच गर्छ, मतलब चाउरी पर्न थाल्छ हाम्रो छालामा। र यसलाई चाहिँ हामीले मोइस्चर बनाइराख्नु पनि जरुरी छ, हाइड्रेट बनाइराख्नु जरुरी छ, साथै मसाज बहुत जरुरी छ जति हाम्रो स्किन चाउरी नपरोस्, ड्राई नहोस् र हेल्दी रहोस्। जति मसाज गर्नुहुन्छ त्यति हेल्दी रहनेछ। जस्तै हाम्रो दुखेको जग्गा धर्नुहोस्, कम्मरहरू दुख्छ होइन, त्यसलाई अगर हामीले रेगुलर सधैँ नै हल्का हल्का प्रकारले मसाज गर्ने गऱ्यौँ भने त्यो दुखेको पनि छिट निको हुन्छ होइन, छिट्टै ठिक हुने गर्छ, हामीहरूलाई दुखेको फिल हुँदैन। यस्तै हाम्रो अनुहारको छालाहरूमा पनि के हुन्छ भनेपछि मसाज गर्दाखेरि चाहिँ यो छाला हेल्दी हुन्छ र हाम्रो समस्या आउनुबाट बच्नेछ। र यस्तो प्रकारले अगर सधैँ नै मसाज गर्नुहोस्, सधैँ होइन, यो मसाज सप्ताहमा 2 दिन गर्न सक्नुहुन्छ हजुरहरूले। र यो मसाज चाहिँ हजुरहरूले 2 दिन गर्न सक्नुहुन्छ। कालो दाग भएको छ वा डल भएको छ स्किन, स्किनमा जान छैन, बेजान स्किन, रुखा सुखा छाला, डेड सेल्स भर्ती, यस्तो स्किनहरूमा चाहिँ यसले बहुतै राम्रो काम गर्छ। यसरी मसाज पनि गर्नुभयो, त्यो हुँदा के हुन्छ, हाम्रो डेड सेल्सहरू पनि दूर हुन्छ, साथै ब्ल्याक हेड्स रिमुभ हुने हुन्छ। रिङ्कल्सहरूको लागि बहुतै राम्रो हो। ब्लड सर्कुलेसन फास्ट हुनाले गर्दा हाम्रो स्किनमा चमक पनि आउने गर्छ। अब यसलाई चाहिँ ज्यादा रगड्नु हुँदैन, किनकि यो क्रिम भन्नाले के हुन्छ, यो जो इन्ग्रेडियन्ट्स मैले लिएको छु नि कफी र हर्दी चाहिँ, त्यसले चाहिँ अलिअलि भए पनि दरदरा हुन्छ, एकदम महिन क्रिम हुँदैन। र यसले स्क्रबको काम पनि बहुत राम्रोसँगले गर्छ, स्किनभित्र जति मैला छ त्यसलाई रिमुभ गर्न मद्दत गर्छ। अब यति गरेर छोडिदिनुहोस्, सुक्न दिनुहोस् यहीँ 10 मिनटसम्म ठिकै छोडिदिनुहोस्। त्यसपछि 10 मिनट भएपछि यसलाई उठाउनुहोस्। अब यो 10 मिनट भयो, अब म यसलाई रिमुभ गर्दैछु। हेर्नुहोस्, हेर्नुहोस्, कति मतलब 10 मिनटमै यसको कलर कति चेन्ज भयो, कति फेयर भयो, ब्राइट लाग्दैछ स्किन, हेर्नुहोस्। अब यसलाई मजाले रिमुभ गर्नुहोस्। त्यसपछि यसलाई फ्रेस पानीले वास गर्नुहोला। वास गरिसकेर चाहिँ मोइस्चराइजर गर्न नभुल्नुहोस्, मोइस्चराइजर गर्नुहोस्। राति छ भने रातिको क्रिम या जे पनि लगाउनुहुन्छ त्यो लगाएर सुत्नुहोला। दिउँसो छ भने सनस्क्रिन, मोइस्चराइज गरेको 10 मिनट बाद सनस्क्रिन अवश्य गर्नुहोस्। सनस्क्रिन लगाउन नभुल्नुहोस्। र यस्तो प्रकारले हामीले स्किन केयर गऱ्यौँ भने हाम्रो जो जो समस्याहरू भने नि मैले, बहुत जल्दी रिमुभ हुनेछ, बहुत राम्रोसँगले क्लिन हुनेछ, हाम्रो अनुहार सफा हुनेछ। जो धुलो मैला लागेको छ, जति दागहरू बसेको छ, जति ड्राई भएको छ स्किन, रिङ्कल्सहरू आएको छ, स्किन झुलेको छ, यो सब आस्ते आस्ते रिमुभ हुँदै जान्छ र टाइट पनि हुँदै जान्छ हाम्रो स्किन। र भिडियो मन पर्यो भने आजै गरेर हेर्नुहोला। भिडियो हेर्नुको साथ हजुरहरूले अपनाउनुहोस्, कस्तो रिजल्ट पाउनुहुन्छ कमेन्ट गरेर पनि भन्नुहोस्। त्यसपछि मन पर्यो भने लाइक र सेयर गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र फेरि यस्तै नयाँ नयाँ भिडियोहरूको साथ मिल्नेछु, नयाँ जानकारीको साथ। आजको लागि यति नै, फेरि भेट्ने आशाले, बाई।